प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष आराधना पूजा शनिबारदेखि सुरु भएको छ। सनातन वैदिक परम्परा अनुसार हरिशयनी एकादशीका दिनमा ज्येष्ठ शुक्ल एकादशीका दिनमा राखिएको तुलसीको बिरुवा शनिबार मोठमा सारिएको छ। हरिशयनी एकादशीको अवसरमा शनिबार बिहानैदेखि राजधानीको बुढानिलकण्ठ सहितका मन्दिरहरूमा भक्तजनहरूको ठूलो भिड समेत लागेको थियो। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने धार्मिक विश्वास छ। हरिशयनी एकादशीको दिन मन्दिरमा दर्शन गर्न आएका भक्तजनहरूले तुलसी महिमाको आत्मा ठूलो रहेको भन्दै आफूहरूले एक दिन मात्रै नभएर 4 महिनासम्म पूजाआजा गरेर धार्मिक परम्परा अनुसार समापन गर्ने बताएका छन्।
अब के हुनु, राम्रो छ, हरिको भजन गाउने, भगवान् नारायणको दर्शन गर्ने, त्यही हो। हामीले फल पानी खायौँ, पानी खायौँ। अब वर्षिनै भन्ने छैन, फुर्सद पाएको बेला हेरेर आउँछौँ।
आमा 2 घन्टा भयो, आमा वृद्ध भएको हुनाले लाइन बस्नु परेन, त्यही भएर दर्शन छिटो भयो। यसको महत्त्व त ठुलो छ नि। अब विष्णु भगवान होइन, आज अब विष्णु भगवान शयन गर्ने दिन हो यो। अब 4 महिना विष्णु भगवान शयन गर्नुहुन्छ होइन, त्यसकारण आज हरिशयनी एकादशी पनि भनेको। एकादशी हाम्रो यसो परलोकको लागि होइन, हामी मरेपछि पनि पुण्य प्राप्ति गर्नको लागि यो एकादशी व्रतको ठुलो महत्त्व छ। त्यही बुझेर मैले यो लोकमा मात्र होइन परलोकको लागिमा पनि मैले यो आजको व्रत लिन्छु। त्यही आस्था छ मलाई। विष्णु भगवान अब ठुलो भगवान हुनुहुन्छ होइन।
सबै फरक भयो पहिलेको र अहिलेकोमा सबै फरक। म पहिला आउँदाखेरि यति राम्रो थिएन, अहिले यति राम्रो भएर रहेछ।
चार होइन, हामी वर्षैभरि लिन्छौँ एकादशी। आज चाहिँ विशेष गरेर चाहिँ के अरे आजको एकादशीको नाम बिर्सेँ मैले, के अरे हरिशयनी एकादशी। यो चाहिँ आज तुलसा रोप्ने एकादशी हो होइन। त्यसको लागि त्यस चाहिँ आज हामी इमाडोदेखि दर्शन गर्न यहाँ आयौँ होइन। भगवान् तुलसाको महिमा ठुलो छ, हामी भन्न सक्दैनौँ होइन, तर निलाहार बस्नुपर्छ व्रत भनेर भन्छन्, तर हामी गर्न सक्दैनौँ होइन। भगवान्को चाहिँ धेरै चाहिँ आस्था चाहिँ छ, भगवान् हुनुहुन्छ। म चाहिँ भगवान् मान्ने मान्छे हो, भगवान् छैन भन्नु चाहिँ म सक्दिनँ, भगवान् हुनुहुन्छ, तर हामीले मान्ने कति मात्रै हो है।
यसमा चाहिँ सबैजनालाई नारायणको पूजा गर्ने होइन, चोखो बस्ने, व्रत बस्ने, सबैलाई राम्रो होस्, के अरे घर परिवारलाई होइन, छोराछोरीलाई सबको राम्रो होस् भनेर लिने गर्छौँ। हामी बिहान कति 11 बजेबाट हो, भिडभाडै छ, गाह्रै छ यो, अब सबैजना चाड हो होइन, अनि त्यही भएर सबैजना आउँदाखेरि भिडै हुन्छ।
आज का एकादशी का महत्व बहुत अच्छा महत्वपूर्ण है। आज का दिन बहुत शुभ है।
शनिबार काठमाडौँ उपत्यकाभित्रका मन्दिरहरूमा देशभित्रबाट मात्रै नभएर छिमेकी देश भारतबाट आउने भक्तजनहरूको समेत बाक्लो सङ्ख्यामा उपस्थिति रहेको थियो। एकादशीको दिन विशेष गरेर चामलबाट बनेको परिकार नखाएर रोटी, ढिँडो लगायतको भोजन लिने गरिन्छ। तुलसीको मोठ भएको स्थानहरूमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत छ। तुलसी भएको स्थानहरूमा शुद्ध हावा बहने तथ्य समेत वैज्ञानिक रूपमा पुष्टि भइसकेको छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि समेत रहिआएको छ। तुलसी र दामोदरको विधिपूर्वक विवाहपछि अग्नि स्थापना विधिबाट चतुर्मास व्रतको उद्यापनका लागि हवन समेत गरिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।